वन्दना राई आयो भने चाहिँ के गर्नु सक्छ? धेरै कुरो गर्नु सक्छ आयो भने, डेफिनेटली गर्नु सक्छ। तर म भन्न चाहन्छु सबैजनालाई, हुरीमा हुरिएर हुँदैन हो कि। अब किनभनेदेखिको छ नि त, हाम्रोमा छ जनता, सपोर्टर छ, गर्नुहुन्छ। मलाई थाहा छ कतिको कतिको लेभलको क्यापासिटी छ हाम्रोमा, तर हामी पैसामा चाहिँ लड्नु सक्दिनँ, बुझ्नुभयो? यो बीजेपी सरकारको पैसा, यो भाजपा, यो रुलिङ पार्टीहरूको पैसाको अगाडि चाहिँ हाम्रो काम र कार्य क्षेत्र चाहिँ, एरिया चाहिँ यति सानो भएर जान्छ कि त्यो हामीले आँट पनि गर्नु सक्दिनँ।
वन्दना राईज्यूको सोसल मिडियातिर, धेरै सोसियल मिडिया, न्युज पोर्टलतिर पनि हामी देखिरहेको छौँ कि खरसाङ विधानसभा क्षेत्रबाट चाहिँ वन्दना राई पनि योपालि उठ्छ भन्ने कुरो एउटा अफवाह अथवा यो न्युज भने फिन्जिरहेको छ। यो तपाईँ आज स्वयं प्रत्यक्षमा हामी भेटिसक्यौँ। तपाईँ त एमपी इलेक्सनमा पनि उठेर तपाईँले अनुभव गरिसक्नु भएको छ। साँच्चै वाक्कै यसपालि वन्दना राई खरसाङ विधानसभा क्षेत्रबाट चुनावमा उठ्छन् वा उठ्दैनन्, त्यो भन्नु।
हेर्नुहोस्, एमपी इलेक्सन एउटा डिफ्रेन्ट इस्यु थियो। त्यसमा हामीले भनेको थियो क्षेत्रीयता, हाम्रो गोर्खाल्यान्डको एउटा पनि इस्यु राखिएको थिएन हाम्रो त्यो जुन चाहिँ मेनिफेस्टोमा छ हगि। अनि हामीले एउटा कन्डिसन राखेको थियो, तर उनीहरूले गर्नु भएन। अनि अर्को कुरा, हाम्रो धेरै बगानको व्यक्तिहरूलाई जस्तै यस्तो 5 डेसिमलहरूमा यस्तोहरू हुन्छ भनेर चाहिँ हामीले यो तर्खर भएर चाहिँ हामीले काम गरेका थियौँ। र त्यसमा चाहिँ के भयो भन्दा मलाई अलिकति हेल्थ इस्यु भएको कारणले जस्तो मेरो नोमिनेसन भयो, अब त्यो मैले के भन्छ, नोमिनेसन गर्नु बित्तिकै मलाई एकदमै भयङ्कर हेल्थ इस्यु भएर चाहिँ मेरो मतलब सर्जरी पनि भयो त्यति बेला क्या। अब र पनि I am okay with that, किनभनेदेखिको मैले कसैकोमा कहीँ गएर क्याम्पेनिङ पनि गर्नु पाइनँ, भोट पनि माग्नु पाइनँ, इभन चिन्ह पनि मैले चिनाउनु पाइनँ। तर पनि लाइक नेक्स्ट टु रुलिङ पार्टिजहरूमा मेरो छ नम्बर अघि, चाहे म जेसुकैबाट तल होस् होइन, तर मेरो जुन चाहिँ पनि यो नेसनल पार्टिजहरूदेखिको त नेक्स्ट त मै हो नि त, म त लास्ट भएको त होइन नि त। तर पनि काहीँ न काहीँ जस पनि व्यक्तिहरूले मलाई विश्वास गरेर, अब मलाई फर इक्जाम्पल तपाईँलाई मलाई यो कुरा भन्नु मन लाग्यो, दार्जिलिङमा म यो 5 डेसिमल ब्याकआउटको त्यो इन्डस्ट्रियलिस्टहरूलाई हाम्रो जमिन दिन्छ भन्ने कुरामा 24 घन्टाको धर्ना बसेको थियौँ हामी, भोक हडताल बसेको थियौँ। त्यति बेला एउटा सानो नानी आयो, 19 वर्षको नानी आयो र भन्यो कि नाना, तपाईँलाई चाहिँ मैले फर्स्ट, मेरो लाइफको फर्स्ट भोट तपाईँलाई हालेँ, I feel proud of you भन्यो। So that makes the day क्या। अब त्यो कुराहरू हुन्छ भनेपछि चाहिँ उहाँ जस व्यक्तिले, जो नानीले मलाई फर्स्ट भोट हाल्यो, उहाँले व्यर्थ मानिन भनेर भन्नुहुँदा चाहिँ मैले ठिकै काम गर्दै होला जस्तो लाग्छ। तपाईँको सो फार यो जुन चाहिँ एमएलए इलेक्सन छ, मान्छेहरूको आफ्नो आफ्नो ओपिनियन छ, वन्दना राई उठ्छ उठ्दैन, दिइरहेको छ आफ्नो आफ्नो हिसाबले भाइ बहिनीहरूले हगि। अनि धेरै यस्तो छ अहिलेको टाइममा तपाईँले भन्नुभएको जस्तै परिवर्तन चाहनेहरूले खरसाङमा वन्दना राई आयो भने चाहिँ के गर्नु सक्छ? धेरै कुरो गर्नु सक्छ, आयो भने डेफिनेटली गर्नु सक्छ। तर म भन्न चाहन्छु सबैजनालाई, हुरीमा हुरिएर हुँदैन हो कि। अब किनभनेदेखिको छ नि त, हाम्रोमा छ जनता, सपोर्टर छ, गर्नुहुन्छ। मलाई थाहा छ कतिको कतिको लेभलको क्यापासिटी छ हाम्रोमा, तर हामी पैसामा चाहिँ लड्नु सक्दिनँ, बुझ्नुभयो? यो बीजेपी सरकारको पैसा, यो भाजपा, यो रुलिङ पार्टीहरूको पैसाको अगाडि चाहिँ हाम्रो काम र कार्य क्षेत्र चाहिँ, एरिया चाहिँ यति सानो भएर जान्छ कि त्यो हामीले आँट पनि गर्नु सक्दिनँ, बुझ्नुभयो नि? तर यहाँ पहाडमा, यहाँ हाम्रो खरसाङ एसेम्ब्लीभित्रको जस्तै अब अहिले मसँग धेरै युवा भाइहरू तपाईँहरूले देख्नुहुँदैछ, सबै युवाहरूले आएर क्षेत्र क्षेत्र जग्गा जग्गाबाट उनीहरू एउटा युनानिमसली आएर दिदी हामीले गरेर देखाउनु पर्छ भन्यो भने चाहिँ म पछि हट्दिनँ। हामीले गरेर देखाउनु पर्छ अनि हामीले यहाँनिर परिवर्तन ल्याएर देखाउनु पर्छ भने, किनभने हेर्नुहोस्, न म कसैलाई कन्भिन्स दिन सक्छु, अघि क्षमता छैन हाम्रो, त्यो एउटा प्याम्पलेट छाप्ने त कम क्षमता छैन, किनभने हामी त इलिगल पैसा त खाँदैनौँ, हामी इलिगल पैसा खाँदैनौँ, अन्त हामीले उयो गर्नु गर्दैनौँ हगि। अन्त त्यही कारणले गर्दा हाम्रोमा त्यस्तो हिम्मत पनि छैन, हामी कसैलाई पैसा बाँड्ने, गाडी भाडा दिने हामीलाई त्यस्तो क्षमता चाहिँ छैन हगि।
जनताले चाह्यो भने चाहिँ
जनताले चाह्यो भने सबैजना बसौँ न, एकपल्ट बसौँ। मलाई थुप्रो भाइ बहिनीहरूसँग बात हुँदैछ। जनताले चाह्यो भने र विदाउट कस्ट हो, ठिक जग्गामा पुग्यो भने चाहिँ फेरि खरसाङ चाहिँ पक्का परिवर्तन हुन्छ, यो चाहिँ मेरो वचन रहन्छ। तर हुन्छ हुँदैन त्यो पछिको कुरा हो। र ठुलो ठुलो भाँडाहरूसँग चाहिँ हामी जस्तो चाहिँ अब अहिले हामीले लिगल काम गर्दैछौँ भने म एज अ वन्दना राई सिङ्गल काम गर्दैछु। त्यति बेला हुद्दा भएपछि त खरसाङ त पक्का सेनिटाइज हुन्छै हुन्छ, खरसाङमा परिवर्तन आउँछ, खरसाङमा सेनिटाइज हुन्छ, खरसाङको व्यक्तिहरूले न्याय पाउँछै पाउँछ, त्यो चाहिँ म भन्छु।